पाल्पा, गुल्मी, स्याङ्जालाई जोड्ने कालीगण्डकीको रिडीमा निर्माण हुन लागेको तीनमुखे पुल लामो समयदेखि अल्पत्र छ। पाल्पाको रुरुधाम, स्याङ्जाको कारीकोट र गुल्मीको रुरु गाउँपालिका जोड्ने नेपालकै नमुना झुलुङ्गे पुल निर्माण कम्पनीको लापरवाही र विभिन्न बहानाका कारण अल्पत्र भएको हो। सम्पन्न गरिसक्नुपर्ने समयमा पुलको पिलर पनि पूरा हुन नसकेपछि स्थानीय समेत आक्रोशित भएका छन्।
हाम्रो यो रिडी रुरु क्षेत्र धाममा बनिरहेको तिनमुखे पुल जो चाहिँ नि अहिले चाहिँ रोकिएको छ, यो अचम्म लागिरहेछ हामीलाई। र जुन मिति हो त्यो बनिसक्नुपर्ने मिति पनि सिद्धियो र अहिले फाउन्डेसन मात्रै गरेर ठेकेदार कता छ।
तीनमुखी पुल निर्माणका लागि नयाँ बाटो रुबिना मनाजेबी निर्माण कम्पनी तनहुँले 2071 साल असाढ 10 गते 9,88,26,332 रुपैयाँमा सम्झौता गरी 2074 असाढ 9 गते हस्तान्तरण गर्ने जिम्मा लिएको थियो। पटक पटक ठेकेदार महेन्द्र अधिकारीलाई तागेता गरे पनि विभिन्न बहाना बनाई निर्माणमा ढिलाइ गरिरहेको स्थानीयहरू बताउँछन्। निर्माणको विषयमा पटक पटक मन्त्रालय विभागलाई जानकारी गराउँदा समेत कहीँ कतैबाट ध्यान दिएको देखिँदैन।
अब अहिले रिडीमा बन्दै गइरहेको चाहिँ तिनमुखे पुल, गुल्मी जिल्लाको, स्याङ्जा जिल्लाको र पाल्पा जिल्लाको सङ्गममा बन्न गइरहेको तिनमुखे पुल बन्ने तर्खरमा ढिलो भएको हामी सबैलाई महसुस भएको छ। र यो ढिलो किन भयो भन्ने विषयमा पनि हामीले दुई चार ठाउँ कुरा राखेका छौँ। जिल्लामा लगायत अञ्चलमा लगायत नेताहरूलाई समेत हामीले चाहिँ यो कुरा चाहिँ जानकारी चाहिँ गराइरहेका छौँ।
चारधामको रूपमा परिचित रुरु, पाल्पा, गुल्मी र स्याङ्जा जिल्ला जोड्ने तीनमुखी पुल शिलान्यास भएको 4 वर्ष 2 महिना पुरा हुँदासम्म निर्माणको कामले गति लिन नसक्दा धार्मिक पर्यटक र भक्तजनलाई आवत जावत गर्न समेत कठिनाई भएको छ। गुल्मीको रुरु गाउँपालिका वडा नम्बर 1, स्याङ्जाको कालीगण्डकी गाउँपालिका वडा नम्बर 1 र तानसेन नगरपालिका वडा नम्बर 14 निर्माण हुने गरी डिजाइन गरिएको छ। पाल्पा, गुल्मी र स्याङ्जा तिनैतर्फबाट 177.4 मिटर लम्बाइको झुलुङ्गे पुल निर्माण गर्ने र मध्यभागमा तीनवटै पुललाई जोड्ने गरी 42 मिटर अग्लो पिलर राखी पुल निर्माण गर्ने डिजाइन गरिएको छ। अनिल लिगल, पाल्पा।